नमस्ते अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। यहाँनिर के त भन्दाखेरि नेपालको जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेसँगै योसँग सम्बन्धित जानकारी तपाईहरुका निमित्त दिने गइरहेका छौँ आजको यो एपिसोडमा। विशेष गरेर अहिलेको प्रारम्भिक नतिजा अनुसार चाहिँ कति पुगेको छ भन्दा 2,91,92,480, यो सबैलाई थाहा भएकै कुरा भयो। त्यसबाहेकको केही थप जानकारी पनि हामीले दिन गइरहेका छौँ। साथीहरू, 2068 सालको जनगणनाभन्दा 2078 को जनगणनामा कुल जनसङ्ख्या 10.18% बढेको भनेर बुझ्नुहोला। 2068 सालको जनगणनाभन्दा 78को जनगणनामा कुल जनसङ्ख्या 10.18 अथवा 10.18% बढेको भनेर बुझ्नुहोला। त्यसै गरी 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर, जसलाई सरदर वार्षिक पनि भनेर भन्छ, त्यो चाहिँ 0.93% रहेको भनेर बुझ्नुहोला। 78को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर कति छ भन्दा 0.93% रहेको छ। त्यस्तै 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भने जनसङ्ख्या वृद्धि दर चाहिँ 1.35% रहेको थियो। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागले 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरेको जनगणनाको प्रारम्भिक नतिजा कहिले सार्वजनिक भएको थियो भनेर भन्दाखेरि 2078 साल माघ 12 गते, राइट? 78 साल कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन भएको जनगणना कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भन्ने कुरा पनि तपाईँले सम्झनु पर्ने हुन्छ। 2078 कार्तिक 25 देखि मङ्सिर 9, 78 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन भएको थियो। जनगणनाको प्रारम्भिक नतिजा चाहिँ कहिले सार्वजनिक भएको थियो भनेर भन्दा माघ 12 गते, 78 माघ 12 गते सार्वजनिक भएको थियो। त्यस्तै गरेर जनगणना 2078 को संक्षिप्त झलकको कुरा गरौँ यहाँनिर। जस्तो कुल जनसङ्ख्या अब यहाँलाई भनि नै हाल्यो होइन, 2 करोड 91 2 91 92 480 भनेर सम्झनुहोस् है, 2 91 92 480, गाह्रो कुरा भएन। अब पुरुषको जनसङ्ख्या हेर्नुहोस् है, पुरुषको जनसङ्ख्यामा के छ 1 42 91 311, 1 42 91 311, आफ्नै तरिकाले सम्झन सक्नुहुन्छ साथीहरू। पुरुषको जनसङ्ख्या 1 42 91 311 भनेको 1,42,91,311, जुन चाहिँ 48.96% हो। पुरुषको जनसङ्ख्या 48.96% हो भने महिलाको जनसङ्ख्या कति छ त भनेर भन्दाखेरि 1,49,01,169। जस्तो पुरुषको जनसङ्ख्यामा 1 42 91 311, त्यहाँ 91 मिसिएको थियो, कुलमा पनि थियो 91 भने पुरुषको सङ्ख्यामा पनि 91 छ बिचमा होइन। जस्तो महिलाको जनसङ्ख्या हेरेर सम्झनु पर्ने हुन्छ, यहाँ 49 आएको छ साथीहरू, 1 49 अनि फेरि 1169, जुन चाहिँ 51.04% हो भनेर बुझ्नु होला। महिलाको 51.04% र पुरुषको चाहिँ 48.96%। जनसङ्ख्या वृद्धि दर चाहिँ 0.93% भनेर बुझ्नु होला। यसपटकको चाहिँ जनसङ्ख्या वृद्धि दर कति त 0.93%। त्यसै गरी सहरी जनसङ्ख्या भनेको 66.08% भनिएको छ, राइट? सहरी जनसङ्ख्या 66.08% भनेर बुझ्नु होला। त्यसै गरी ग्रामीण जनसङ्ख्या, राइट? ग्रामीण जनसङ्ख्या भनेको चाहिँ 33.92%, ग्रामीण भनेपछि 33 सम्झिहाल्नु होला। ग्रामीण जनसङ्ख्या 33.92%, सहरी 66, ग्रामीण 33, ठ्याक्क 2 टाइम्स भनेर बुझ्नुहोस् है। अगाडिको नम्बर चाहिँ 33 अनि 66, सहरी 66 ग्रामीण 33, दशमलवमा चाहिँ 08 र 92, ग्रामीणमा 92। यो कस्तो हुन्छ भने फेरि अगाडिको सेम दिएर डेसिमल पछाडिको नम्बरहरू मात्र फरक गरेर अप्सन पनि दिन सक्छ आयोगले होइन। That's why त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। जनघनत्वको कुरा गरौँ साथीहरू। जनघनत्वको कुरा गर्नुपर्दाखेरि 198 प्रति वर्ग किलोमिटर, 198 प्रति वर्ग किलोमिटर जनघनत्व बुझ्नु होला। घर परिवार सङ्ख्या हेर्नुहोस् है, अहिलेको यो तथ्याङ्क अनुसार चाहिँ घर परिवारको सङ्ख्या कति रहेको छ भन्दा 67,61,059, राइट, 67,61,059, 67 61 0 59 भनेर बुझ्नु होला घर परिवारको सङ्ख्या चाहिँ। त्यसै घर सङ्ख्या, घरको सङ्ख्या चाहिँ 56,43,945। हेर्नुहोस् त, घर सङ्ख्या चाहिँ 56 43 9 45, 56 43 9 45 के त घरको सङ्ख्या। त्यसै गरी प्रति परिवार औसत सदस्य चाहिँ 4.32 भनेर भनिएको छ। प्रति परिवार औसत सदस्य कति त 4.32। सहरी क्षेत्र 4.25 र ग्रामीण क्षेत्र चाहिँ 4.55% परिवार औसत सदस्यको कुरा गर्नुपर्दाखेरि पुनः एकपटक यो चाहिँ 4.32 छ, सहरमा 4.25 र ग्रामीणमा त्यसमध्येबाट चाहिँ ग्रामीणमा 4.55 रहेको छ। त्यसै गरी विदेशमा अक्सर बसोबास गर्नेको सङ्ख्या, विदेशमा अक्सर बसोबास गर्नेको सङ्ख्या भनेको चाहिँ कति छ भनेर भन्दा 21,69,478। विदेशमा बस्ने अक्सर बसोबास गर्ने जनसङ्ख्या भनेको चाहिँ 21,69,478, 21,69,478, 21,69,478। यो चाहिँ विदेशमा अक्सर बसोबास गर्नेको जनसङ्ख्या, जसमा पुरुष चाहिँ 17,63,315 रहेका छन्। पुरुष कति? 17,63,315 अर्थात् 81.28% भने महिला चाहिँ 4,06,103, यो भनेको 18.72% हो। अब कुरा गरौँ क्षेत्रगत आधारमा, राइट। भौगोलिक क्षेत्रगत आधारमा जनसङ्ख्याको हिस्सा के छ त भनेर भन्दा हिमाली क्षेत्रको जनसङ्ख्या कति छ भनेर भन्दाखेरि चाहिँ 6.09%। हिमाली क्षेत्रको जनसङ्ख्या 6.09%, पहाडी क्षेत्रको जनसङ्ख्या 40.25%। हेर्नुहोस् है, हिमाली क्षेत्रमा जम्मा 6.09, पहाडमा आइसके पछाडि 40.25 र तराई क्षेत्रमा चाहिँ 53.66%। हेर्नुहोस् है, हिमाली 6.09, पहाडी क्षेत्र 40.25 र तराई क्षेत्र चाहिँ 53.66%। 6, 40, 53। प्रदेशगतको कुरा गरेर आउनु साथीहरू, प्रदेश एकमा कति छ भनेर भन्दा 49,72,021 रहेको छ। प्रदेश एकको जनसङ्ख्या कति छ भनेर भन्दा 49,72,021, जुन चाहिँ 17.03% हो। त्यसै गरी मधेस प्रदेशमा चाहिँ 61,26,288 जना, राइट, 61,26,288 जना, त्यो भनेको चाहिँ कति त भन्दाखेरि 20.99%, 20.99% हो टोटल सङ्ख्याको चाहिँ। त्यसै गरी बागमती प्रदेशमा चाहिँ 60,84,042, बागमती प्रदेशमा कति? 60,84,042, यो भनेको चाहिँ 20.84% भने गण्डकी प्रदेशको कुरा गर्नुपर्दाखेरि 24,79,645, गण्डकी प्रदेशमा कति त? 24,79,645, यो भनेको 8.49% हो। त्यसै गरी लुम्बिनी प्रदेशको कुरा गर्नुपर्दाखेरि लुम्बिनी प्रदेशमा 51,24,225, राइट, लुम्बिनी प्रदेशमा 51,24,225, जुन चाहिँ 17.55% हो। त्यसै गरी कर्णाली प्रदेशमा चाहिँ 16,94,889, 16,94,889, त्यो भनेको चाहिँ कति त भन्दा 5.81%। हेर्नुहोस् है, प्रतिशत पनि सम्झनु जरुरी छ। सुदूरपश्चिम प्रदेशमा 27,11,270, सुदूरपश्चिम प्रदेशमा 27,11,270, यसमा चाहिँ प्रतिशतमा भन्नुपर्दाखेरि कति त भन्दा 9.28 भनेर बुझ्नुहोला। साथीहरू, सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश हो, जहाँ 61,26,288, जुन चाहिँ 20.99% बनियो। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली प्रदेश भयो, जहाँ 5.81% छन्। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्लाको कुरा गर्नुपर्दा काठमाडौँ। साथीहरू, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ काठमाडौँ हो, जहाँ 20,000, माफ गर्नुहोला, जहाँ 20,17,532 जना, राइट। सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, कति छन् त? 20,17,532। त्यसपछि सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ, राइट। मनाङमा जनसङ्ख्या भनेको कति त भन्दा 5,645, 5,645 मनाङको जनसङ्ख्या। सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रमुख 5 जिल्ला क्रमशः भन्नुपर्दाखेरि काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। काठमाडौँ, त्यस पछाडि मोरङ, त्यस पछाडि रूपन्देही, झापा र सुनसरी। कामो रुजासु भन्दो रहेछ। ल हेर्नुहोस् त, कामो रुजासु भनेर सम्झनुभयो भने यो सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रमुख 5 जिल्ला कामोरु झासु, कामोरु झासु भनेर सम्झनुहोस्। कामोरु झासु अथवा रुमोका सुजा भन्दा नि हुँदो रहेछ, जसरी मिलाउँदा नि हुन्छ, जस्तो तपाईँले मिलाउन सक्नुहुन्छ। सबभन्दा कम जनसङ्ख्या भएको कुरा गरौँ साथीहरू। सबभन्दा कम जनसङ्ख्या भएका 5 जिल्ला भनेका मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। ममु डोराहु म होइन, ममु डोराहु अथवा मुम डोराहु भन्दा नि भयो, हुरडो मुम भन्दा नि भयो, जसरी बुझ्दा नि भयो साथीहरू। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला भक्तपुर। भक्तपुरमा वृद्धि दर बढी भएको भनेर बुझिएको छ। जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेका जिल्लाहरूको सङ्ख्या 32 रहेको छ। अब नगरपालिकाको आधारमा सबभन्दा बढी जनसङ्ख्या काठमाडौँ महानगरपालिका, राइट, जहाँ 8,65,900 छ। नगरपालिकाको आधारमा सबभन्दा कम जनसङ्ख्या डोल्पाको ठुलीभेरी नगरपालिका, जहाँ 10,187 जना छन्। कहाँ रहेछ त नगरपालिका सबभन्दा कम? डोल्पाको ठुलीभेरी। सबभन्दा धेरै चाहिँ काठमाडौँ महानगरपालिका। त्यसै गरी गाउँपालिकाको हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका, जुन बाँकेमा पर्छ, 70,315। गाउँपालिकाको रूपमा सबभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका चाहिँ मनाङको नर्पा भूमि गाउँपालिका है, मनाङको नर्पा भूपा गाउँपालिका 422 जना मात्रै छन्, सम्झनु होला। सबभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका मनाङको नर्पा भूमि गाउँपालिका हो, जहाँ 422 जना छन्। नेपाल सरकारबाट घोषित 293 वटा नगरपालिकामा रहेको जनसङ्ख्यालाई सहरी क्षेत्रको जनसङ्ख्या र 460 गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण क्षेत्रको जनसङ्ख्या भनी ग्रामीण तथा सहरी जनसङ्ख्याको वर्गीकरण गरिएको छ। 2078को जनगणना अनुसार तराईमा जनसङ्ख्या 3.9% वृद्धि भएको भनेर बुझ्नु। 68मा तराईमा कुल जनसङ्ख्या 50.27% हिस्सा रहेकोमा 78मा 53.66% पुगेको। पहाडमा 2068मा 43.01% रहेकोमा 78मा 40.25%मा झरेको भनेर बुझ्नुहोला। हिमाली क्षेत्रमा 2068मा 6.73% हिस्सा रहेकोमा 78मा चाहिँ 6.09% रहेको भनेर बुझ्नुहोला। साथीहरू, यो भइसकेपछि पुनः एकचोटि फेरि सुरुबाट फेरि सुन्नुभयो भने मजाले साउन्ड सुन्नुभयो भनेदेखि बुझिन्छ है, नआत्तिनुहोस्। भौगोलिक क्षेत्रको आधारमा प्रति परिवारको कुरा गरिएको छ यहाँनिर। औसत सदस्य भन्नुपर्दा हिमाली क्षेत्रमा 4.27 जना, राइट, हिमाली क्षेत्रमा 4.27 जना, पहाडी क्षेत्रमा 3.95 भनेको छ, तराईमा 4.65, राइट। पुनः एकपटक हिमाली क्षेत्रमा मैले भौगोलिक क्षेत्रको आधारमा प्रति परिवार औसत सदस्यको कुरा गर्दैछु। औसत सदस्य भन्नुपर्दा हिमालमा 4.27, पहाडमा 3.95, तराईमा 4.65। सबभन्दा बढी कहाँ आयो त भन्दाखेरि तराईमा, अनि हिमालमा, अनि पहाडमा आयो। नझुक्किनुहोस् है, यो औसत सदस्य सङ्ख्या हो प्रति परिवार। प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबभन्दा कम कहाँ त? गण्डकी प्रदेश। प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबभन्दा बढी मधेस प्रदेशमा, राइट, 5.15। जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबभन्दा कम दोलखा जिल्ला 3.41, राइट। जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबभन्दा बढी रौतहट, बारा र कपिलवस्तु बराबर साथीहरू, यसमा चाहिँ रौतहट, बारा र कपिलवस्तु 5.50 भनेर भनिएको छ। साथीहरू, यहाँनिर यसलाई फेरि पुनः एकपल्ट भिडियो सुनेर होइन, राइट, तपाईँले चाहिँ थप जानकारी लिन सक्नुहुनेछ र चेक गर्न सक्नुहुनेछ। Thank you very much, wish you all the best.
कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा एउटा प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला भनेर भन्दै आजको एपिसोडबाट म डिआर काफ्ले ब्राइटर नलेजको तर्फबाट छुटिन्छु। नमस्ते।